साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला र सँगै आएको बेल आइकनलाई अलमा सिलेक्ट गर्न नबिर्स्नुहोला, ताकि भविष्यमा मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईको मोबाइलमा नोटिफिकेसन जानेछ र त्यो भिडियो तपाईहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। आजको हाम्रो विषयवस्तु यस.ई.ई. को रिजल्ट कसरी हेर्ने। यसको लागि कुनै पनि ब्राउजरमा जानु होला। म क्रोम ब्राउजरमा जान्छु र यहाँ टाइप गर्छु www.see.ntc.net.np। हेर्नुहोस्, मेरो सर्च बारमा यसरी आइसकेको छ, तपाईहरूकोमा नआउन पनि सक्छ। र म यो लिङ्कमा टच गर्छु र त्यसपछि तपाईको यस्तो इन्टरफेस आयो। हेर्नुहोस्, यो इन्टरफेसमा तपाईको सबैमा हेर्नुहोस्, यो तपाईको विभिन्न अप्सनहरू पनि छ। हेर्नुहोस्, विभिन्न अप्सनहरू पनि छन्, तपाईको भिडियोहरू पनि छ। तपाईहरूले यताबाट पनि भिडियो हेरेर तपाई आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र म फर्स्टमा अब टच गर्छु अनि त्यसपछि तपाईको हेर्नुहोस् यसरी इन्टरफेस आयो। SEE supplementary result 2075 हेर्नुहोस् यसरी दिएको छ। र यता तपाईको यता हेर्नुहोस्, म तपाईलाई जुम गरेर हेरिदिन्छु। हेर्नुहोस्, यता तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला र यता तपाई आफ्नो डेट अफ बर्थ राख्नुहोला। यहाँ YY भन्नुपर्दा इयर हो, MM भन्नुपर्दा मन्थ हो र DD भनेको डे हो। र यता सबमिट गर्नुहुन्छ भने तपाईको ग्रेड सिट मजाले आउँछ। सम्पूर्ण हेर्नुहुन्छ कुन विषयमा कति कुन ग्रेड आयो त्यो हेर्न सक्नुहुन्छ। र यहाँ तपाईको हेर्नुहोस् त्यही कुरा भनेको छ, कसरी हेर्न सक्नुहुन्छ इन्स्ट्रक्सन भनिएको छ। हेर्नुहोस् यसरी यो इन्स्ट्रक्सनहरू बुझ्नुहोला। र म भन्छु वेब पेजमा तपाईले type your symbol number, example तपाई आफ्नो symbol number in the put box above and click submit, your result will appear on the screen. यो तपाईको यो अनुसार भनिएको छ। र त्यसैको तपाईको IVR system from PSTN and CDM phones भन्नुपर्दा हाम्रो तपाईको त्यो अफलाइनबाट तपाईहरू यसरी तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले डायल गर्नु, डायल 1600 र एन्ड फलो the instruction भन्नुपर्दा तपाई यो नम्बरमा तपाईहरू एनटिसी प्रयोगकर्ताहरूले आफ्नो मोबाइलमा 1600 डायल गर्नुहोला र त्यसमा निर्देशन के दिएको छ त्यो निर्देशन अनुसार तपाईहरू त्यो निर्देशन पालना गर्दै जानुभयो भने तपाईहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईको एसएमएसबाट पनि छ। यो एसएमएस तपाईको एनटिसी प्रयोगकर्ताहरूको लागेको छ। यसरी हेर्नुहोस्, टाइप SEE, त्यसपछि स्पेस दिनुहोला र आफ्नो सिम्बल नम्बर र तपाईले 1600मा पठाइदिनुहोला। हेर्नुहोस्, यता इक्जाम्पल पनि दिएको छ। यसरी तपाईहरू आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पेजलाई तपाईहरू राम्रोसँग हेर्नु र यो पेजमा के भनिएको छ त्यो अनुसार तपाईहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा साथीहरू यतिकै। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला र सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्स्नुहोला। यदि साथीहरू मेरो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्स्नुहोला। Thank you for watching.